लेख्नेदेखि लिएर उठाउनेदेखि एक एक गीतलाई 100 पल्टसम्म सुन्नेदेखि लिएर त्यसलाई कसरी गाउने, एक एक सरगमहरू, एक एक नोट्सहरू, त्यो कारणले गर्दाखेरि हो नि, नत्र त किन म मेरो के अनुहारमा के राखेको छ र यो? ए अब फिल्टर हटायो भने ख्यार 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 परेको अनुहार छ। मलाई किन उयो गर्नुपर्ने हो र होइन? म जस्ता त कति छन् नि, त्यही पनि मलाई हेरेर बसिरहनु भएको छ नि त, रिजन छ नि त। त्यो भएर हामीले चाहिँ सो गराउने, मलाई पहिला सो गराउने मान्छे पनि थिएन भनेको, कहाँबाट कहाँबाट अब डाक्टर एलियासँग भेट भयो, त्यसपछि राम्रो भयो। अहिले जस्तो सुकै भए पनि जे होस् सबैले एउटा चिन्ने मौका त पायो नि त। बाँकी जेसुकै भए पनि अब होइन, जे होस् अहिले चाहिँ मलाई के लाग्छ भन्दा नि, त्यो गरेको मेहनत चाहिँ नि जाँदैन खेर भन्ने चाहिँ लाग्छ के। मैले साँच्ची भन्नुपर्दाखेरि होइन गाइस, होप मारिसकेको मान्छे हो म सिङ्गिङमा, त्यस्तो मान्छे हो क्या म, होपै मारिसकेको क्या सिङ्गिङमा। अब 12 वर्षसम्म घिसिसक्यो, खै केही भएन। आफूसँग खेलेर हिँडेको मान्छे जापान, अस्ट्रेलिया, कोरिया गएर लाखौँ लाख छापेर घर बनाइसके, आफ्नो केही भएन। अनि त्यस्तो टाइपको फिलिङ्स आउने के। अनि अब के गर्नु त, अब म्युजिक बिना बस्न पनि सकिन्न, अरू केही गर्न पनि सकिन्न भन्यो, सोच्यो ठिकै छ, अब यसमै खुसी मिल्छ, अब दुई चारवटा गीत गाएर भने अब यो भइहाल्यो। कसै कसैले त अमेरिका पनि अफर गरेको साथीहरू, कुरो बुझ्दै हुनुहुन्छ, छाड्दै यो म्युजिक स्युजिक, म तिमीलाई बिहा गरेर अमेरिका लिएर जान्छु भन्ने पनि आए जिन्दगीमा। तर यार मैले मानिनँ यार, पैसाभन्दा प्यारो म्युजिक लाग्यो क्या, के गर्ने। साँच्ची भनेको घाँटी धेरै अगाडि हो यो त हजुर। त्यति बेला त म त रेस्टुरेन्टमा गाउँथेँ त्यतिखेर त। तर अनि गर्दै गएपछि मिल्यो फल पनि। 12 वर्षको एक वर्षमा मिल्यो भनेको गाइस, 12 वर्षको मेहनत एक वर्षमा सब मिल्यो क्या, मिल्यो क्या। अहिले पनि मिल्दैछ होइन, त्यस्तो हुँदो रहेछ। म जस्ट आफ्नो कहानी सुनाएको, अनलाइन इन्टरभ्यूमा सुनेको थिएँ। त्यो पनि हो, इन्टरभ्यू पनि हेर्नु। म अहिले इन्टरभ्यू दिँदिनँ खासै, किनकि मलाई त्यति दिन पनि अलि मन लाग्दैन। जनम जनम ना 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 ना। इन्टरभ्यू दिनुपर्छ, दिन्छु, तर मेरो बिहे भएपछि दिन्छु, अहिले दिँदिनँ, चाहे जोसँग होस्। इन्टरभ्यू दिन्छु।
अब त्यो अब कहिले र कोसँग भन्ने कुरा चाहिँ थाहा छैन, तर त्यति भइसकेपछि चाहिँ एउटा त्यतातिर चाहिँ मन जाला कि भन्ने अहिले त गएको छैन। अहिले त अब यसै गीत गायो, हिँड्यो, प्रोग्राममा हिँड्यो, आयो, खायो, सुत्यो, जिम गयो, आयो, रियाज गर्यो, गिटार बजायो, यस्तै भइरहेछ। अँ के गाइज हो यार, मलाई पहिला के भन्थ्यो भन्दा म त्यस्तो सिकेको मान्छे त होइन होइन, जोस् धेरै म त्यो बढाइ चढाइ मलाई भन्न आउँदैन। जोस् त्यो बेलामा मैले दिनमा 4 घन्टा चाहिँ आफ्नो रियाजलाई दिन्थेँ होइन, मजाले 4 घन्टा चाहिँ मस्त टाइपले तानपुरामा दिन्थेँ। मेरो साथीहरू पनि थियो, उनीहरू छक पर्थ्यो कि 4 घन्टासम्म कसरी बस्न सक्छु। अनि यस्तो प्र्याक्टिस गरेर नेपालमा के हुँदैन के ब्रो यार, यहाँ यस्तो प्र्याक्टिस गर्नु जरुरत छैन, यो इन्डिया होइन, यहाँ त बस फटाफटी गाउने, हिट हुने, चल्दिने के भयो भने भयो, भएन भने विदेशतिर चल्दिने भन्ने टाइपको कुराहरू गर्थेँ। अब एक ताका त त्यो पनि लाग्यो कि आइ यार हो त यार, यत्रो मेहनत गरेर के चाहिँ पाउनु हो र खै, त्यस्तो साह्रो हार्ड गीत पनि त गाउनु पर्ने त केही पनि देख्दिनँ। यहाँ चल्छ अर्कै अर्कै गीतहरू, सिम्पल सिम्पल गीतहरू चल्छ। मैले यत्रो प्र्याक्टिस गरेर के चाहिँ गीत गाउनु पर्ने हो र भन्ने टाइपको त्यस्तो लाग्ने के हो पनि हो नि त होइन, चलिदिन्छ कुटुमा कुटु। अब रियाज गरेको छु उहाँ म त फेरि बिग रेस्पेक्ट है, उयो भने होइन, एकदम रेस्पेक्ट छ, ड्यु रेस्पेक्ट छ। अब त्यो छैन तर त्यो देखाउने ठाउँ त मैले टिकटक प्लेटफर्म त पाएँ नि त, कुरो यही मात्रै हो के। अब त्यो प्र्याक्टिस नगरे भए आयात जस्तो गीत कसरी गाउने, लालिस जस्तो गीत कसरी गाउने, मेरो ढोल नामी जे तोमर, फरक लाग्छ नि तपाईँ अरूको पनि सुन्नुहोस्, मेरो पनि फरक लाग्छ नि त। Why it has reason, फरक लाग्छ नि त्यो सुनेपछि वाह, अर्को सुन्न जानुहोस् त्यति लाग्दैन, किनकि त्यसमा उसले काम गरेको छैन क्या, त्यसमा मैले काम बिताएको छु कति कति दिन, कति रात, कति महिना सुन्दा सुन्दै बिताएको छु नि त। त्यो यहाँ आएर काम लाग्दो रहेछ कि काहीँ न काहीँ फिट हुने रहेछ कुरो, त्यस्तो रहेछ साथीहरू। त्यही भएर मिहिनेत चाहिँ गरिरहनु पर्दो रहेछ क्या, काहीँ न काहीँ गएर ट्वाक्क हुँदो रहेछ सेट लाग्यो नि त। अब टिकटकमा it's not a joke भाइ, 4000 4000 4000 क्राउड भनेको त्यो त धेरै हो नि, क्राउड भनेको त्यो त धेरै हो नि, त्यस्तो हुन्छ। त्यहीँ जन्मिया भए एउटा कुरा हुन्थ्यो त्यहाँ भनेको I'm not Indian brother होइन, र आफ्नो चाहिँ त्यो इन्डियामा हुनु भनेको चाहिँ त्यहाँको ट्यालेन्ट सो हुने हो नि त। नेपालको ट्यालेन्ट उनीहरूलाई नेपालको नाम आउँछ नि त, उनीहरूको देशको नाम आउनु पऱ्यो नि त। त्यही भएर त्यस्तो ठुलो उयो हुँदैन क्या कि म इन्डियन भएको भए एउटा कुरो हामीमा जति कला भए पनि त्यसको मूल्याङ्कन अलिक कम गरिदिन्छ क्या, किनकि हाम्रो कन्ट्री फरक छ नि त। हामीलाई सबै थाहा छ। ट्राई त मैले के नछोड्या होला कि, मैले के नछोड्या होला, मैले सारेगामा प नछोड्या होइन होला। सारेगामा पमा यहाँ एकचोटि अडिसन आएको थियो, त्यहाँ सेलेक्ट भएर उता पनि गएको। उनीहरूलाई कहानी चाहिँदो रहेछ सिङ्गर भन्दा नि। सिङ्गर त जति पनि छ इन्डियामा, हामीलाई चाहियो टिआरपी, कहानी, what is your background, यस्तो सिधै हो। अहिले जे छु ठिक छु, योभन्दा अझै राम्रो होला। Who never knows, you never knows. राम्रो होस् नहोस्, बस एक चिजको कमी छ, त्यो पनि पुरा होस् कुनै दिन, नभए पनि केही छैन, बाँकी जिन्दगी चलिहाल्छ होइन। के को नेट इस्यु हो र? ओके गाइस, अब चाहिँ हामी लाग्छौँ। अब हामीले यति नै हो भन्ने, यति नै गर्ने हो। सबैलाई गुड नाइट छ। सपोर्ट गर्नुभएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ म गुड नाइट गरिदिन्छु साथीहरू, निन्द्रामा छौँ। बाँकी गीत त हामी सुनाउँछौँ काठमाडौँ पुगेर। आज गीत गाउने अलिकति छैन। गीत त हामी गाउँछौँ साथीहरू, गीत त मस्त सुनाउँछु नि। जबसम्म म छु, जबसम्म टिकटक छ, तबसम्म गीत गाउन चाहिँ छोडिन्न साथीहरू। टिकटक हुँदासम्म र सुरेश हुँदासम्म नयाँ नयाँ गीतहरू सुन्न पाउनुहुन्छ, फरक फरक किसिमका। हेर्दै जानुहोस् के के हुन्छ टिकटकमा। ओके ल, take care, bye bye everyone, good night, love you guys, always big respect, thank you.